अर्घा र खाँचीका राजाले सन्धि गरिएको ठाउँ अर्घाखाँचीको सन्धिखर्क स्थित शान्ति बगैँचामा आज अर्घा र खाँचीका राजाको सालिक अनावरण गरिएको छ। सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठ र वार्ड नम्बर १ का वार्ड अध्यक्ष माधव श्रेष्ठले आफ्नो प्रतिक्रिया दिनुभएको छ यसबारेमा।
शान्ति बगैँचा छौँ। जुन शान्ति बगैँचामा आज हामी उभिएका छौँ, यो ठाउँमा तत्कालीन खाँची राज्य र अर्घा राज्यका राजाहरूले यही स्थानमा, यही स्पोटमै सन्धि गरेको हुनाले यो सन्धिखर्क नामाकरण भयो र अहिले आएर हामी सन्धिखर्क नगरपालिकामा रूपान्तरण भएका छौँ। त्यसैले अहिले हामीले जुन यो ऐतिहासिक जुन त्यो राजाहरूले सन्धि गरेको ठाउँ हो, यो ठाउँलाई सबै जनता सामु, सबै नागरिक सामुलाई यसलाई सचेतना फैलाउनको लागि अहिले अर्घा र खाँची राज्यका तत्कालीन राजाहरूको हामीले वास्तवमा सालिक निर्माण गरेका छौँ। र यति बेला यो निर्माण गरिरहँदाखेरि वास्तविक सन्धिखर्कको वास्तवमा पहिचान आजबाट झल्केको छ। म यो अवगत गराउन चाहन्छु। धन्यवाद।
ऐतिहासिक धरोहर शान्ति बगैँचामा उपस्थित भएका छौँ। यो शान्ति बगैँचामा तत्कालीन अर्घाका राजा र खाँचीका राजाले सन्धि गरेको यो ऐतिहासिक ठाउँमा हामीले जुन सन्धि गर्नुभयो, यो सन्धि गर्दै गर्दा यो ठाउँलाई सन्धिखर्क नामाकरण हुन गएको थियो। त्यसैको उपलक्ष्यमा अर्घा र खाँचीका राजाहरूको एउटा मूर्ति प्रस्थापन गर्न सफल भएका छौँ। यो सन्धिखर्कमा यो मूर्ति प्रस्थापन गर्दै गर्दा अर्घाखाँची र मा एउटा छुट्टै पहिचान बोकेका राजाहरू अर्घा र खाँचीका जुन अर्घाखाँचीको नामाकरण भयो र सँगसँगै सदरमुकामको नाम सन्धिखर्क नामाकरण हुन गयो।
मलाई थाहा थियो, तपाईँ आउनु भने मलाई थाहा थियो, तपाईँ आउनु भन्नु होइन, तपाईँ त आउनु थाहा थियो, आउनु थाहा थियो मलाई। हामी चाँडै हिँडेका
त्यसकै उपलक्ष्यमा हामीले यो जुन सन्धिखर्क यो मुटु शान्ति बगैँचामा दुईटा राजाहरूको मूर्ति प्रतिस्थापन गरेका छौँ र यसको उपलक्ष्यमा सम्पूर्ण यो जुन अर्घाखाँचीवासी र देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले यहीबाट हार्दिक आभार गर्न चाहन्छु। यो सबैले यो संरक्षण गर्नको लागि सबैको हामीको दायित्व रहन्छ। हस्त नमस्ते।